शहरी क्षेत्रबाट निस्कने गल्ने फोहोर विसर्जनको उत्तम विकल्पका रूपमा मल र ग्यास उत्पादन गर्ने भन्दै देशका 22 स्थानीय सरकारले सरकारी निजी साझेदारी अवधारणामा प्लान्ट स्थापना गरेका छन्। संघीय सरकारले कानुन नै बनाएर प्रदेश सरकारको जिम्मा लगाएको छ, तर प्रदेशले प्लान्ट सञ्चालन सम्बन्धी कार्यविधि बनाउन सकेका छैनन्। यसले गर्दा फोहोर मार्फत ग्यास उत्पादनमा लागि परेका संस्थाहरू के कस्ता समस्यामा परेका छन्, अब सरकारले के गर्नु पर्ला भन्ने विषयमा कुरा गर्न हामीसँग झापाको दमकस्थित नेक्स्ट इरा इनर्जी बायोग्यास प्लान्टका सञ्चालक बिमल खतिवडा हुनुहुन्छ। सँगै कन्काई नगरपालिका झापाका प्रमुख राजेन्द्र कुमार पोखरेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा विमलजी, तपाईँले फोहोरबाट ग्यास बनाउने काम गरिरहनु भएको छ, के कस्ता समस्या झेलिराख्नु भएको छ?
धन्यवाद। अब समस्या त देशभरि जति पनि बायोग्यासहरू सञ्चालित छन् सबैको समस्या एकै किसिमकै छ। अहिलेको समस्या भनेको चाहिँ उद्योग बनिसक्यो, उत्पादन भइसक्यो, त्यसलाई बिक्री वितरण गर्ने कार्यविधिहरू नबन्दाखेरि अहिले खास गरी मुख्य समस्या चाहिँ त्यसमै रहेको छ। जस्तो कि अहिले हामीले चाहिँ ग्यासलाई चाहिँ सवारी साधनमा प्रयोग गरेर चलाउँ भन्ने किसिमले सोच बनाइरहँदा भारत हाम्रो छिमेकी राष्ट्रमै त्यति धेरै चाहिँ सवारी साधनहरू चाहिँ फोहोरबाट बायो सिएनजी ग्यासबाट सञ्चालित छन्, तर हामीले त्यसलाई बिक्री वितरण गर्नको लागि चाहिँ कार्यविधि नबनेको कारणले बेच्न पाइँदैन। जस्तो कि अहिले हामीले पहिलो चरणमा 3 पाङ्ग्रे सवारी साधनलाई प्रयोग गरौँ, जो चाहिँ सहज पनि छ भनेर प्रयोग गर्न खोज्दाखेरि अब त्यसमा चाहिँ यो अन्यबाट सञ्चालित हुने भनेको बायोग्यास या सिएनजी ग्यासबाट सञ्चालित हुने भनेर ब्लु बुकमा नलेख्दाखेरि त्यसको बिमा गर्नलाई समस्या भयो। बिमा नभएपछि तपाईँको ब्लु बुकमा नलेखिएपछि ट्राफिक प्रहरीले चेक जाँचमा त्यहाँ समस्या आउने भयो। यो कुरा बन्नको लागि केन्द्रीय सरकारले, सङ्घीय सरकारले चाहिँ त्यसलाई कानुन बनाउने अधिकार स्थानीय भनेको प्रदेश सरकारलाई दिएको छ। प्रदेश सरकारबाट चाहिँ यो हुनुपर्ने काम आजभन्दा करिब 3 वर्ष अगाडि नै यसको बनिसकेको कानुनलाई पनि अहिले प्रदेश सरकारले चाहिँ यसलाई कार्यान्वयन नगरिदिँदाखेरिको मुख्य समस्या चाहिँ यो रहेको छ।
अब नगर प्रमुखज्यू राजेन्द्रजी, झापाका कन्काई, बिर्तामोड र अर्जुन धारा नगरपालिकाको संयुक्त लगानीमा स्थापना भएको बायोग्यास परियोजना अघि बढ्न किन समस्या भएको हो? मेयरज्यू।
नमस्कार, धन्यवाद यो महत्त्वपूर्ण प्रश्न राखिदिनु भएकोमा। खास गरेर हामीलाई अहिले चाहिँ हामीले उत्पादन गरेको ग्यासहरूलाई चाहिँ हामीले एउटा सही ढङ्गले चाहिँ वितरण गर्न सकिराखेका छैनौँ। यो प्रमुख चुनौतीको रूपमा रहेको छ र यसलाई चाहिँ समाधान गर्नको निमित्त हामीले दुईटा उपायका कुराहरू राखेका थियौँ। एउटा भनेको चाहिँ हाम्रो चाहिँ एउटा पाइपलाइनद्वारा चाहिँ घर घरमा ग्यास वितरण गर्ने एउटा उत्तम विकल्प हुन सक्थ्यो। त्यस पछाडि अर्को भनेको चाहिँ सिएनजीबाट चल्ने सवारी साधनहरूको चाहिँ प्रवर्धन गरेर चाहिँ बायो यसलाई चाहिँ एउटा चाहिँ ट्याङ्कमा फिलिङ स्टेसन चाहिँ राख्ने दुईटा कुराहरू हुँदाखेरि चाहिँ हामीलाई सहज हुन्थ्यो। तर स्थानीय नगरपालिकामा चाहिँ बजेटको अप्राप्यता र हामीले चाहिँ सङ्घीय सरकारसँग गरेको चाहिँ हाम्रो जुन एउटा आशालाई त्यो कुराहरू प्राप्त नगरेको कारणले हामीले आज उत्पादन गरेका ग्यासहरूलाई चाहिँ बिक्री वितरण गर्न सकिराखेका छैनौँ।
त्यसो भए अब प्रदेश सरकार वा सङ्घ सरकारबाट तपाईँहरूको अपेक्षा के हो?
विशेष गरेर हामीलाई चाहिँ सबैभन्दा राम्रो विकल्पको कुराहरू भनेको यदि हामीले चाहिँ डिपिआर पनि बनाएका छौँ, पाइपलाइनबाट चाहिँ हामीले त्यो वितरण गर्न सक्यौँ भने हाम्रो 500-600 घरधुरीलाई वितरण गर्न सक्यौँ भने त्यो एउटा चाहिँ उत्तम विकल्प हुन्छ। र जसमा चाहिँ हामीले त्यसको एउटा नयाँ आइडिया पनि बनाएका छौँ। जस्तो स्थानीय नागरिकहरूले चाहिँ अब फोहोर त नगरपालिकाबाट चाहिँ आउने कुहुने फोहोरहरू त एउटा ठाउँमा छँदैछ, त्यो सँगसँगै चाहिँ के भने यसलाई चाहिँ किसानहरूलाई पनि चाहिँ बढी मद्दत हुनको निमित्त उहाँहरूको बाट उत्पादित चाहिँ पशुबाट उत्पादित गोबरहरू समेत चाहिँ हामीले लगेर त्यसबाट पनि उहाँहरूलाई चाहिँ एउटा चाहिँ सहज ढङ्गले बनाउन सक्ने समेत एउटा चाहिँ यसको प्रबल सम्भावनाहरू रहेको छ। र अब नीतिगत रूपमा चाहिँ प्रदेश सरकारले यो यसको नीति बनाएर चाहिँ हामीले सिएनजी ग्यास त्यो वितरणको कुराहरूमा विशेष गरेर गाडी जसमा एउटा कन्भर्जन प्लेटको कुराहरूमा अलिक सहज ढङ्गले चाहिँ उपलब्ध गर्ने गरी र फिलिङ स्टेसन भयो भने यसलाई तत्कालीन रूपमा चाहिँ हामी चाहिँ सञ्चालन गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ हामीले यो फोहोर मैला व्यवस्थापनलाई अति नै सहज हुने थियो।
अब विमलजी, तपाईँले यसअघि अब प्रदेश सरकारले कार्यविधि नबनाउँदा समस्या भयो भन्नुभयो। फोहोरबाट उत्पादित ग्यास बिक्री वितरणको दायरा विस्तार गर्ने सम्भावना तपाईँले कतिको देख्नुहुन्छ? एक उद्यमीका नाताले देशका अन्य भागमा पनि यस्ता परियोजना सञ्चालन हुने सम्भावना कतिको देख्नुहुन्छ?
एकदमै प्रचुर सम्भावना छ यो हामीले जुन गर्दै गरेको व्यवसायमा, तर यसमा अलिकति व्यवसायलाई प्रोत्साहन हुने किसिमको चाहिँ राज्य संयन्त्रबाट चाहिँ त्यो किसिमको नीति निर्माणहरू चाहिँ गरिदिनुपर्छ। जस्तो कि यो अहिले हामीले गर्दै गरेको परियोजना चाहिँ फोहोरको स्थायी व्यवस्थापन पनि हो। अहिले फोहोर मैला व्यवस्थापनको समस्या जसरी बाक्लो या बढ्दो सहरीकरण भएको क्षेत्रहरूमा देखिएको छ, अहिले हामी दमक भनेको पनि एउटा सहरीकरणमा एउटा तेजीको साथले वृद्धि हुँदै गरेको सहर हो। अब यो फोहोरलाई स्थायी व्यवस्थापन गर्ने र यो फोहोरबाट चाहिँ अन्य कुराहरू चाहिँ उपाय आय आम्दानी।
भनेपछि फोहोर मैलाको व्यवस्थापन कसरी गर्नु पर्यो? अहिले जुन ढङ्गबाट भइराखेका छन् त्यही ढङ्गबाट व्यवस्थापन हुनु ठिक हो वा यसलाई नयाँ कुनै ढङ्गबाट व्यवस्थापन गर्न सकिन्छ?
अहिले हामीले काम गर्दै जाँदाखेरि प्राप्त गरेको अनुभवले चाहिँ के भन्छ भने फोहोर मैला व्यवस्थापनको विधि चाहिँ अहिले जुन हामीले गर्दैछौँ यो नै उपयुक्त विधि हो। तर यसलाई गरिरहँदाखेरि यस्तो खालको उद्योगहरूलाई चाहिँ अनुदान भन्दा पनि ऋण दिने कुराको चाहिँ व्यवस्था हुनु पर्यो कि यो चाहिँ जस्तो कि अत्यावश्यक सेवा फोहोर मैला व्यवस्थापन चाहिँ भन्छौँ हामी, तर अत्यावश्यक सेवाभित्रको सेवामा चाहिँ ब्याङ्किङ क्षेत्रमा चाहिँ लगानी गर्ने कुरामा चाहिँ अलिकति समस्या देखिएको छ। यो फोहोरबाट ऊर्जा उत्पादन हुन्छ र यसले व्यवसायीकरण हुन्छ भन्ने कुरामा ब्याङ्क वित्तीय संस्थाहरू विश्वस्त छैनन्।
के कारणले ब्याङ्कले ऋण दिन नमानेका हुन्?
हामी जुन ब्याङ्कको बुझाइ के छ भने अब फोहोर मैला व्यवस्थापन गरेर यस्तो फोहोरबाट पनि काहीँ ऊर्जा उत्पादन हुन्छ र यसले आम्दानी गर्छ भन्ने कुरामा उहाँहरूलाई विश्वस्त हुनुहुन्न। तर हामीलाई नेपाल सरकार अन्तर्गतको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र तपाईँको यो विश्व ब्याङ्कको साझेदारीमा सञ्चालित यो परियोजनालाई हामीलाई जुन डिपिआर दिएको छ त्यो डिपिआरले के भन्छ भनेदेखि 5 वर्षभित्रमा यो परियोजनाले आफ्नो लागत चाहिँ लिइसक्छ भन्ने किसिमले डिपिआर बनेको छ। सरसर्ती हेर्दा पनि अब फोहोर निःशुल्क रूपमा प्राप्त हुने, त्यो फोहोरबाट ऊर्जा उत्पादन गर्ने र बाँकी रहेको फोहोरहरू पुनः प्रयोगीय फोहोरहरूलाई पुनः प्रयोग गर्न सकिने गरेको यसको अवधारणा छ। र हामीले अहिले यो गरिरहँदाखेरि पनि त्यसबाट प्राप्त भएको प्रतिफलहरू हामीले हेरेका छौँ, देखेका छौँ। अब यसलाई अलिकति सरकारको तर्फबाट नै यसलाई सम्बोधन हुनु पर्यो कि यस किसिमका उद्योगहरू यो व्यवसायीकरण भन्दा पनि एउटा वातावरणीय हिसाबले पनि यो राम्रो छ। जस्तै अहिले गाउँघरतिर प्लास्टिकहरू जलाउने चलन छ, फोहोर मैला व्यवस्थापन नहुँदाखेरि खोला खाल्सीमा फ्याँक्ने कुराहरू छ। यो सबै कुराहरू नियन्त्रण हुन्छ, सहर पनि सफा हुन्छ, वातावरण पनि राम्रो हुन्छ र यसबाट आम्दानी पनि हुन्छ भन्ने कुरालाई चाहिँ बुझ्न बुझाउनलाई अलिकति समस्या पर्यो। जस्तो कि हामीलाई यो उद्योग सञ्चालन गर्नलाई नेपाल सरकारले जुन टोटल प्लान्ट एन्ड मेसिनरीको लागतमा चाहिँ 40% चाहिँ हामी बिहोर दिन्छौँ, 60% तपाईँहरू लगानी गर्नु भनेर हामीले लगानी गराइयो। अब त्यति पैसाले यो निर्माण सम्पन्न हुने गरेको रहेनछ। हामीसँग खासमा भन्ने हो भने यो बायोग्यास क्षेत्रमा यो नयाँ उद्योग भएको हुनाले यसको त्यति धेरै विज्ञहरू पनि नभएको र अनुपात यो फोहोर मैलाको अनुपात पनि अब नगरपालिकाले दिएको अनुपातलाई आधार मानेर गरेको भेटियो। अब एक्चुअल डाटा बेसमा फोहोर मैला चाहिँ घरबाट निक्लिने फोहोर मैलाको मात्रा चाहिँ कुहिने किसिमको कति हुन्छ र नकुहिने किसिमको कति हुन्छ भन्ने कुरा हरेक सहरलाई एउटा मापदण्डमा राखेर हेरियो। ग्रामीण भेगका सहरहरूमा चाहिँ अधिकांश पशुपालन गर्ने र तपाईँको सुँगुर बङ्गुरहरू पाल्ने भएपछि केही कुहिने किसिमका फोहोरहरू त्यहाँ व्यवस्थापन हुन्छ। त्यसले गर्दाखेरि एकैचोटि प्रत्येक सहरमा भन्दा पनि पाँच छवटा ठुल्ठुला नगरलाई चाहिँ जोडेर एउटा परियोजना निर्माण गर्ने र सञ्चालन गर्ने एउटा अवधारणा ल्याउनु पर्यो र यस्तो किसिमको उद्योगहरूलाई आवश्यक पर्ने ऋण चाहिँ अनुदान भन्दा पनि सहुलियत कर्जा उपलब्ध गराइदिने र कम्पनी सञ्चालन भएर नाफामा गएपछि त्यो सहुलियत पनि हटाइदिने, किनकि यो अनुदानले चाहिँ मान्छेलाई अल्छी पनि बनाउँछ र अनुदान लिनु भनेको नेपालमा एकदमै गाह्रो कुरा हो। यो अनुदान लिन त्यति सजिलो कुरा छैन। यसका कागजात र डकुमेन्ट मिलाउँदा मिलाउँदै दुई चारजना मान्छेले त त्यही काम गर्दा पनि हुन्छ। त्यसले गर्दाखेरि अनुदान होइन ऋण दिउँ, ऋण पनि कहिलेसम्म दिउँ भने जबसम्म त्यो चलायमान बन्न सक्दैन तबसम्म दिउँ। जब चलायमान बन्छ उसले नर्मल ऋणीहरू बराबरको ब्याज दर तिर्न सक्छ आम्दानी गरेपछि र त्यसलाई सहुलियत गरिदिउँ भन्ने मलाई एउटा अनुरोध गर्न मन लागेको छ। र अर्को कुरा चाहिँ के छ भने हामी हाइड्रो पावरमा त्यो लगानी गर्छौँ जो खोलाभित्र बन्छ। यो चाहिँ एउटा समतल जमिनभित्र बनेको उद्योग छ, सबै संरचनाहरू सुरक्षित छन्, चलिरहेका छन्, चल्छ भन्ने कुराहरू डिपिआरहरूले भनेको छ, विज्ञले भनेको छ, विश्व ब्याङ्कले भनेको छ। तर राज्यले गर्नुपर्ने काम निजी क्षेत्रले गर्दैछ, निजी क्षेत्रलाई नै यसमा प्रोत्साहन भएन भनेदेखि हामी त यहाँ आयौँ गऱ्यौँ, अब हामी जस्तै गर्न इच्छा भएका साथीहरू जो लगानी गर्न चाहनुहुन्छ यस क्षेत्रमा, त्यस्तो साथीहरूको चाहिँ मनोबल गिर्ने किसिमको काम चाहिँ गरिदिनु भएन। सबैलाई हौसला दिने हो भने
विमलजी, तपाईँहरू अब ग्यास उत्पादन गरिराख्दा स्थानीय तहबाट कुनै सहजीकरण पाउनु भएको छ कि छैन, सहयोग प्राप्त गरिराख्नु भएको छ कि छैन?
अब स्थानीय सरकारले त हामीलाई फोहोर मैला व्यवस्थापनको जिम्मा दिएको छ, हामी त्यो अनुसारको काम गरिरहेका छौँ। उत्पादन भएको वस्तुहरू बिक्री वितरण गर्ने कुरामा स्थानीय सरकारले हामीले दिनुपर्ने स्वीकृति केही छ भने हामी दिन्छौँ भन्नुभएको छ। तर स्थानीय सरकारभन्दा पनि कानुनले प्रदेश सरकारले चाहिँ त्यसको इजाजत दिनुपर्ने कुरा भएकोले प्रदेश सरकारले नै त्यसलाई चाहिँ दिनुपर्ने देखिन्छ। जस्तो कि हामीसँग अहिले उत्पादन भएको ग्यास चाहिँ सवारी साधनमा प्रयोग गर्न योग्य छ, हामी त्यसलाई प्रयोग गर्न तयार छौँ, तर नीति निर्माण नहुँदाखेरि हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। जस्तो कि हामीसँग मल उत्पादन हुन्छ दिनको 10 टन मल, त्यो 10 टन मल चाहिँ हामीले युरिया या डिएपी आयात नगरेर यो मललाई नै किसानसम्म पुर्याउने गरेको नगरले या पालिकाहरूले अनुदान दिने गरिदिनु पर्यो। यहाँबाट उत्पादन भएको मलले जब पुग्दैन भने मात्रै अन्य मलहरू आयात गरिदिनु पर्यो। यो मल एकदमै प्राङ्गारिक मल हुन्छ, यसले हाम्रो माटोमा भएको अम्लीयपनालाई पनि हटाउँछ र हामी विशुद्ध विषादी मुक्त खानेकुराहरू खान पाउँछौँ होइन। यो एकदमै प्राङ्गारिक हुने भएकोले यसलाई नै बिक्री वितरणलाई चाहिँ स्थानीय सरकारहरूले चाहिँ प्रमोट गरिदिनु पर्यो।
अब राजेन्द्रजी, तपाईँ आफै नगरपालिका प्रमुख हुनुहुन्छ। यस्ता परियोजनालाई सहज रूपमा सञ्चालन गर्न स्थानीय तहबाट वा तपाईँले कसरी भूमिका निर्वाह गरिराख्नु भएको छ?
धन्यवाद। यो अलिकति थोरै मैले तपाईँलाई चाहिँ केही कुराहरू थप्न चाहेँ। विशेष गरेर चाहिँ यो हामीसँग भएका फोहोरहरूमा चाहिँ कुनै फोहोरको एउटा व्यवस्थापनको निमित्त चाहिँ यो ग्यास प्लान्टको कुराहरू भयो भने हामीसँग कुनै फोहोर भन्दा पनि धेरै चाहिँ अरू फोहोरहरू हुन्छन्। विशेष गरेर त्यसमा चाहिँ प्लास्टिकको एउटा ठुलो मात्रामा हुन्छ। त्यसै हुनाले हामीले यहाँ त्यो प्लास्टिकबाट पेभर्स बलुवा मिसाएर पेभर्स बनाउने गरी पनि त्यसलाई व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ कन्काई नगरपालिकाले त्यो काम हामी कन्काई नगरपालिका, अर्जुनधारा नगरपालिका तथा बिर्तामोड नगरपालिका मिलेर हामीले त्यसलाई चाहिँ सुरुवात गरेको काममा हामीलाई धेरै कुराको आफूलाई अनुभव छैन र हामी नयाँ नयाँ हिसाबले काम गरिराखेको अवस्थामा त्यो हामीले त्यो उत्पादन गरिरहँदाखेरि त्यहाँ केही सामान्य प्रदूषण हुँदा पनि अब स्थानीय चाहिँ नागरिकहरू र चाहिँ मतलब हाम्रो चाहिँ सञ्चालनको कुराहरूमा चाहिँ केही समस्याहरू समेत चाहिँ उत्पन्न भएको छ। त्यसै गरेर यी यस्ता चिजहरू ल्याउने खालको क्रममा पनि हामीले अब पहिलो त्यो कुराहरू गरेको हुनाले सायद नेपालमा हामी प्लास्टिकबाट पेवर्स बनाउने कुराहरूमा हामी पहिलो चाहिँ यो कम्पनी अथवा पहिलो पालिकाहरू हामी हुन सक्छौँ। त्यसको बारेमा पनि ज्यादा चाहिँ एउटा आइडिया नहुँदाखेरि हामीले जस्तो हाम्रो 5 टन चाहिँ प्लास्टिक उत्पादन हुन्छ भने त्यसले चाहिँ हामी दैनिक रूपमा चाहिँ 1 टन जति मात्रै चाहिँ त्यसलाई बनाउन सक्ने अवस्थाको कुराहरू हुँदाखेरि यो हामीले यता खालको प्रयत्न पनि गरिराखेका छौँ। र विशेष गरेर मैले यहाँलाई भन्नुपर्ने कुराहरू के भने यो चाहिँ फोहोर फेरि यो हाम्रो अरूभन्दा अलिक फरक प्रकृतिको पनि बनाएको छौँ हामीले। विशेष गरेर अरू एउटा चाहिँ यो स्थानीय नागरिकहरूले पनि यसमा चाहिँ लगानी लगाउनु भएको छ। लगभग 2 करोडभन्दा बढी चाहिँ स्थानीय नागरिकहरूले चाहिँ सेयर बाबत खरिद गर्नुभएको छ। त्यसै गरेर नगरपालिकामा ले पनि यसमा चाहिँ लगानी गरेको छ। तर त्यसो गरिरहँदाखेरि पनि यसको चाहिँ जुन एउटा कस्टको कुराहरू हिजो जुन ढङ्गले चाहिँ एउटा चाहिँ यति मूल्यमा यो बन्छ भन्ने कुराहरू जुन थियो त्योभन्दा चाहिँ मूल्य चाहिँ एउटा चाहिँ समय लागेको हुनाले मूल्य बढेको हुनाले आज हामीले चाहिँ ब्याङ्कबाट लिएको चाहिँ मतलब जुन ऋणहरू हो त्यो लिएको ऋणहरू पनि हामीलाई तिर्नलाई एउटा चाहिँ गाह्रो बनिराखेको अवस्थाको कुराहरू छ। र विशेष गरेर अघि यसलाई चाहिँ हाम्रो सङ्घीय तथा प्रदेश सरकारले, किनभने हामीले केही पालिकाहरूले यो ढङ्गले चाहिँ एउटा चाहिँ नमुनाको रूपमा काम गर्न खोजिराखेको छ। विशेष गरेर सङ्घीयताको मर्म अनुसार हामीले 3वटा पालिका तथा स्थानीय नागरिकहरू समेतको चाहिँ एउटा चाहिँ स्वामित्व हुने गरी हामीले यो कामहरू गरिराखेका छौँ भने यस्तो कुराहरूलाई चाहिँ प्रमोसन गर्नको निमित्त काहीँ एउटा चाहिँ यो एउटा नेपाल सरकारले पनि सङ्घीय सरकारले पनि यस्ता कुराहरूमा विशेष ध्यान दिएर चाहिँ यसलाई कसरी सफल पार्नको निमित्त नीतिगत रूपमा त्यस्तै गरेर चाहिँ आर्थिक रूपमा समेत सहयोग गर्नुपर्ने देखिन्छ।
हुन्छ, दुवैजनालाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।